तपाईँलाई?
नमस्कार हजुर, नमस्कार। म रुपक पाण्डे अनि म बाँसुरी प्रेमी, बाँसुरी मन पराउँछु अनि बाँसुरी रुपक बाँसुरी भनेर राख्न पनि मन लाग्छ सङ्गीत प्रेमी भएको कारण।
हजुर हजुर। अब आज के भन्ने, विशेष गरेर तपाईँको आज दुखद घटना घटेको हो कि के हो यो?
धन्यवाद।
अब हर्क साम्पाङजी राम जानकी मन्दिरमा दर्शन गर्नको लागि जान तयारी गर्दै हुनुहुन्थ्यो। हुन त विपक्षीले यतिखेर हल्लै फैलाएको छ, हर्क साम्पाङजीलाई नै जानकी मन्दिरबाट लखेटियो भन्ने कुराहरू आइरहेको छ। यो हिन्दू सम्राट सेनाका कार्यकर्ताहरूसँग श्रम संस्कृति पार्टीका श्रमदाताहरूको बिचमा एक किसिमको भाँडभैलो लफडा नै भयो भन्ने खालको कुराहरू चल्यो त्यहाँनिर। वास्तविकता भएको के हो र यो हिन्दू सम्राट सेना भनेको के हो? यो नेपालमा पनि अर्को सेना जन्मिन खोजे हो कि क्या हो?
अब खोइ बुझ्न गाह्रो छ हजुर। अब दुःखको कुरा पनि हो।
हजुर।
तपाईँको एउटा मन्दिर दर्शन गर्न त जान पाइएला नि त, जुनसुकै धर्मावलम्बीहरू पनि।
के मिडियामा आएको अनुसार हर्क साम्पाङै त्यहाँ जाँदाखेरि छेकीको अवस्था हो?
होइन, तपाईँको आलोचकहरूले, दुश्मनहरूले तपाईँको हर्क साम्पाङ नपुग्दैमा हर्क साम्पाङलाई लखटियो भनेर न्युज निकाल्या, भिडियो निकाल्या, जसले तपाईँको घरमा गाई पनि पालेका छैनन् होला। हिन्दू धर्म भनेको के हो उनीहरूलाई थाहा पनि छैन होला।
हजुर,
हिन्दू धर्मको संस्कार, नीति नियम, फाइदा बेफाइदा के छ भन्ने कुरा पनि उनीहरूलाई थाहा छैन होला। हाको तालमा अथवा नियोजित तरिकाले तपाईँको यो घटना घटेको हो। हर्क अब देशैभरि तपाईँको मान्छे माटै माटो माटै माटो भन्न थाल्यो, श्रम संस्कृति पार्टी भन्न थाल्यो।
नियोजित नै मान्नुपर्छ यसलाई।
तपाईँको अब दिनमा तपाईँको अब जता गयो त्यतै तपाईँको हर्क साम्पाङको पक्षमा मात्र मान्छे धेरै लाग्न थाल्यो।
हजुर,
अब 77 जिल्लाबाट तपाईँको जनताहरू यो तपाईँको जाग्न थालेपछि त अब श्रम गरेर देश बन्छ, विदेश जान्नौँ हामी, यही देशको हाम्रो जन्मभूमि मातृभूमिको विकास गर्छौँ हामी भन्ने तरिकाले गइसकेपछि त के हुने भयो? तपाईँको श्रम संस्कृति पार्टीको भोलि सरकार बन्ने भयो।
एकदम।
त्यसपछि तपाईँको दुश्मनहरू विरोधीहरूले चालेका खेलेका कदमहरू हो के तपाईँको त्यो तिर हान्न खोजेको के तपाईँको।
ए भनेपछि त्यहाँ हर्क साम्पाङजी त्यहाँ जाँदै चाहिँ हुनुहुन्थ्यो, राम जानकी मन्दिर दर्शन गर्नको लागि जाँदै हुनुहुन्थ्यो। उहाँ बाटोमा हुँदै गर्दा उहाँको स्वागतको लागि बसेको श्रमदाताहरूसँग चाहिँ भाँडभैलो भयो त्यहाँनिर।
त्यो भाँडभैलो भयो। उनीहरूले कार्यक्रम विफल बनाउन खोजेको, तर सफल चाहिँ सफल भइसक्यो।
खोजी।
अब तपाईँको दुई चारजनाले
तर दर्शन त गर्न पाउनु भएन। अब एउटा आरोप चाहिँ के लाग्यो भन्दाखेरि विशेष गरेर अब यो गाईको सन्दर्भमा के अरे महासचिवले दिनुभएको अभिव्यक्तिलाई पनि प्रमुख मानियो भने दोस्रो कुरा भनेको चाहिँ त्यहाँ विशेष गरेर चाहिँ के अरे क्रिस्चियन धर्मका प्रचारकको रूपमा हर्क साम्पाङलाई मानेको कारणले गर्दाखेरि राम जानकी मन्दिरमा छिर्नै नदिने भन्ने कुरा आयो।
हर्क साम्पाङ क्रिस्चियन धर्मको प्रचार प्रसार गर्न जान खोज्यो आज।
त्यहाँ त होइन, तर प्रचारक भनेर उहाँलाई
तपाईँको गाईको मासु खान पाउनुपर्छ भनेर गएको भन्नलाई गएको आज होइन नि त। जानकी मन्दिरमा तपाईँको दर्शन गर्न गएको हो नि त। कानुनमा संविधानमा के क्रिस्चियन धर्मवालाहरू तपाईँको हर्क साम्पाङ जानुहुन्न भनेर तपाईँको लेखेको छ संविधानमा? श्रम संस्कृति पार्टीको तपाईँको अध्यक्ष नेतृत्वकर्ता जानुहुन्न भनेर लेखेको छ मन्दिरमा? छ।
छैन।
तिनीहरू त के भन्ने तपाईँको, यिनीहरूलाई त तपाईँको ताल पऱ्यो। तपाईँको 100-200 जना श्रमदाताहरू गएर ए तेरो मात्र मन्दिर हो, तेरो मात्र भगवान् हो, तेरो बाउका मन्दिर हो, तेरो बाउले बनायो तैँले बनायो भन्ने तरिकाले तपाईँको गोदेर भने पनि तपाईँको हानेर भने पनि मन्दिर दर्शन गरेर आउनु पर्ने तपाईँको अवस्था देखियो। ताल पऱ्यो तपाईँको सयौँ 200 300 500 जना प्रहरीहरू गएर भने पनि आज हर्क साम्पाङको जानकी मन्दिरमा दर्शन गराउन पर्ने थियो। तर के हो भने प्रहरी प्रशासन अलिकति थोरै भएको कारण तपाईँको उनीहरूले शान्ति सुरक्षा हेरेर तपाईँको हर्क साम्पाङलाई दर्शन गर्न मौका मिलेन।
अब तपाईँले भनेअनुसार जस्तो भनौँ न, हर्कजीले पनि स्ट्याटस लेखिसक्नु भएको छ, गृहमन्त्री हामीले गुहार्न खोजेको, गृहमन्त्री त मस्त स्वा स्वा सुतिराख्नु भएको रहेछ, उहाँको फोनै स्विच अफ रहेछ भनेर भन्नुभयो होइन।
स्विच अफ, स्विच अफ, Switch off.
अब हर्क साम्पाङलाई गृहमन्त्री सुदन गुरुङ नै त्यसरी खोज्नुपर्ने आपत के पर्या हो त्यस्तो?
अब यस्तो हो, प्रहरी भए नै हुन्थ्यो। अब गृहमन्त्रीले भनेको थियो नि त, हामी जति बेला पनि तपाईँहरूको शान्ति सुरक्षाको लागि खडा छौँ भन्ने कुरा गरेको थियो नि त। त्यो कारणले उहाँलाई के रहेछ त, कसो रहेछ त? अब आज श्रम संस्कृति पार्टीको म हर्क साम्पाङ जाँदा शान्ति सुरक्षा मिलाउने कार्यमा उहाँको भूमिका के छ त, रहन्छ कि रहँदैन भनेर फोन गरे, स्विच अफ गरेर बसेछन्। के भन्ने अब यसलाई?
मैले केही पनि भन्न चाहिनँ, अब ठिकै छ।
त्यहाँका श्रमदाताहरूले त्यहाँनिर प्रतिकार गर्ने कुराहरू के गरेनन्?
यस्तो सकेसम्म श्रमदाताले प्रतिकार गर्दैन, झैझगडा गर्दैन। हामी श्रम गर्नको लागि कर्म, असल कर्म गर्ने भनेर अगाडि बढिरहेका हो। हामी कसैलाई कुट्ने, हान्ने, मार्ने अथवा हामी एउटा पार्टीको कार्यकर्ता जसरी हिँडेका छैन।
हजुर हजुर।
हामी शान्ति नै चाहन्छौँ, हामी देशको विकास चाहन्छौँ। कुट्ने, यस्तो झैझगडा गर्ने हाम्रो उद्देश्य छैन। हामीलाई भनौँ न अध्यक्षले सिकाएको छैनन् त्यस्तो, हामीलाई त्यस्तो ज्ञान सिकाएको छैनन्। त्यसै कारण यस्ता त्यो एक्सन लिने चाहिँ भएन। अघि मैले भने नि यिनीहरूका बानी व्यवहार अनुसार चाहिँ के तपाईँको क्रिस्चियन धर्मवालाहरू मन्दिरमा जाँदैनन्?
हजुर हजुर। मिल्छ हो, स्वाभाविक रूपमा मिल्छ हो।
जाँदैनन्। विदेशबाट आएका पर्यटकहरू क्रिस्चियन होइनन्? धेरैजसो देशका मान्छेहरूले गाई खाँदैनन्, गोरु खाँदैनन्। अनि उनीहरू आएर मन्दिरमा तपाईँको क्यामेरा लिएर जाँदा चाहिँ मेरो भगवान्, मेरो पर्यटक, मेरो खैरे आयो, मेरो यताउति आयो, ऊ आयो भनेर नमस्ते नै गरिरहेको हुन्छ त।
एकदम हो।
अनि हर्क साम्पाङ त आज तपाईँको दर्शन गर्न गएको हो नि त, अस्ति पाथिभरामा गएको होइन, गएको हो कि होइन?
हजुर हो। काठमाडौँमा आउँदाखेरि गुहेश्वरीदेखि लिएर पशुपति दर्शन पनि गर्नु।
अनि जुनसुकै धर्मको राम्रो कुरा मान्ने हो, नराम्रो कुरा हामीले मेलगाउने हो, फ्याल्ने हो।
अहो।
जसले तपाईँको आज विरोध गरे तिनीहरूको घरमा गाई छ कि छैन?
नहुन सक्छ, अहिले छैन, धेरैले पाल्न छोडिसक्यो।
अब म सोध्न चाहन्छु त, प्रत्येक अब आज सहरमा बस्नेको हिन्दू धर्म मान्नेको घरमा गाई छ, गोरु छ? गाई गोरु नै तपाईँको लोप हुन लागिसक्यो।
एकदम हो,
जसरी डाइनोसर लोप भयो त्यसरी गाई गोरु लोप हुन लागिसक्यो। के को मासु खाने, के को ऊ खाने हो?
एकदम हो।
संविधानमा कानुनमा गाई खानुहुन्न, तपाईँको गाई चाहिँ राष्ट्रिय जनावर हो भनेर मानेको छ। तर हर्क साम्पाङले कहिले कहाँ चाहिँ गाई खानुपर्छ भनेर हिँडेको छ त? छ छैन त?
होइन, एउटा आरोप चाहिँ के लाग्यो भन्दाखेरि हो।
कुनै समयमा तपाईँको आजभन्दा 5-6 वर्ष अगाडि व्यक्तिगत विचार भनौँ अथवा कुनै ठाउँमा लागेर तपाईँको आर्यन राईले बोले होलान्, तर त्यो कुरालाई लिएर तपाईँको अहिले हर्क साम्पाङलाई रोक्ने हो भने त तपाईँको खुलेआम तपाईँको राजसभा सांसद खगेन्द्र त्यो सुनारले बोले होइन, अरूको मासु खानु हुने गाईको खानु किन नहुने भने उसलाई चाहिँ तपाईँको यस्ता कुराहरू जानु पर्यो नि त।
हजुर हो।
आज तपाईँको प्रधानमन्त्री बालेनले मेरो देश नेपालले भारतको भूमि खाछ भनेर हामी सबै नेपालीलाई अपराध करार गरिदिइराखेको छ।
एकदम हो।
एउटा दर्शन गएको मान्छेलाई यो छेकाटो हान्नु यताउति हान्नु भनेको तपाईँको त्यो सबै नियोजित रूपमा हर्क साम्पाङको पार्टीमा आज जनताहरू सबै खनिन थाले।
तपाईँले यहाँनिर जोडिहाल्नुभयो। जस्तो भनौँ न, यति बेला चाहिँ लिपुलेक, लिम्पियाधुरा र कालापानी जुन तिनवटा तपाईँको चाहिँ अब विशेष गरेर त्यहाँ जोडिएको चुच्चे नक्सा भएको छ, त्यसलाई चाहिँ अबको नयाँ सिक्का छाप्ने बेलामा यो चुच्चे नक्सासहित सबै हटाएर एउटा तपाईँको चाहिँ ला घ्यागर भन्ने एउटा चाहिँ गुम्बाको फोटो राख्दैछ। अब यो बालेन शाहले के गर्न खोजेको हो? यो राष्ट्रघाती निर्णय हो भनेर धेरैले भनिराखेका छन्
यो त सरासर नेपाली जनतालाई तपाईँको घात गरे हो, नेपाली जनताको टाउकोमा लात हाने हो नि। तपाईँको कालापानी लिम्पियाधुरा, तपाईँको लिपुलेक सुस्ता हाम्रो हो भन्दै गर्दा चुच्चे नक्सा तपाईँको मेयर हुँदाखेरि राख्ने, जब प्रधानमन्त्री भयो त्यसपछि तपाईँको मेरो देशले भारतको भूमि खाएको रहेछ भन्ने, अनि अहिले पैसा निकाल्ने बेला तपाईँको डबल पैसा नयाँ निकाल्ने बेलामा चुच्चे नक्सा गायब बनाएपछि तपाईँको अर्को त्यो तपाईँको त्यो गुम्बा हाल्ने अमेरिकाले सहयोग गरेको गुम्बा तपाईँको पैसामा राख्न खोजेपछि जनताले बुझिसक्यो, हामीले बुझिसक्यो।
भन्ने
यसै तपाईँको उनी भारतसँग अथवा नेपालले हार्यो। आज तपाईँको इन्डियाका धेरै मिडियाहरूले निकालिसकेको छ, बालेनले हार्यो, नेपाल झुक्यो, तपाईँको नक्सा गायब भनेर न्युजहरू आउन थालिसक्यो।
हो। तपाईँले धेरै
यो त तपाईँको हामी नेपाली जनतामाथि सरासर घात भइसक्यो नि।
एकदमै हो।
तपाईँको उनीहरूको यो बालेनदेखि भनौँ अथवा राजसभा सरकार नै तपाईँको खोक्रो राष्ट्रवादले तपाईँको अगाडि बढेको रहेछ भन्ने कुरा स्पष्ट थाहा भइसक्यो।
अब बाख्राको पुच्छर भएन भने बोकालाई सजिलो भने जस्तै नेपालको अब चाहिँ त्यो चुच्चे नक्सामा चुच्चै हटाइसके पछाडि अब इन्डियालाई कति सजिलो भएन।
कति आनन्द भयो, हाम्रो जग्गा गुमेन भने अस्ति देखि मैले तपाईँहरूलाई भनेको थिइनँ,
अब लिपुलेक र लिम्पियाधुरा इन्डियाले सजिलै कब्जा गर्ने भयो।
गर्दैन त। मैले अस्तिदेखि पहिलेदेखि भनिरहेको थिएँ नि, बालेनले बोलेको यो शब्द चाहिँ घात छ भनेर भनिरहेको थिएँ नि। प्रधानमन्त्रीले बोलेको यी शब्दहरू, यो शब्द घात छ, यसले गर्दा भोलिको दिनमा हामीले धेरै नेपालको जग्गा गुमाउनु पर्ने अवस्था आउन सक्छ भन्दै गर्दा आज त्यो तपाईँको हाम्रो सिक्का पैसा डबल पैसाबाट अब बन्ने भनौँ न त्यो डबल पैसाबाट हाम्रो अस्तित्व, हाम्रो स्वाभिमान गुम्यो गुम्यो, भोलिको दिनमा अझ अरू ठुलो समस्या पनि पर्न सक्छ हजुर।
एकदम हो, त्यो पनि पर्न सक्छ।
अनि यसमा मतलब छैन, यो हिन्दूवालाहरूलाई मतलब छैन।
हो। अनि हिन्दू सम्राट सेना भने के हो? यो कस्तो सङ्गठन हो? यो राज्यमा गर्न मिल्छ कि मिल्दैन? जसले पनि जे सङ्गठन बनाएको छ राज्यले त धेरै सङ्गठनहरू खारेज गर्छु भन्दै गर्दा यस्ता सङ्गठनहरू पनि खारेज गर्नु पर्दैन।
धर्मको नाममा खोल ओढ्नेहरू धेरै छन् हजुर। तपाईँको धर्म भने के हो थाहा नभएका। अब आज तपाईँको हिन्दू धर्म भने के हो त, हिन्दू धर्मले के सिकाउँछ त भन्ने कुरा उनीहरूलाई थाहा छ कि थाहा छैन, थाहा छैन होला जस्तो लाग्छ मलाई। मलाई चाहिँ थाहा नै छैन जस्तो लाग्छ। यिनीहरू अशिक्षित अचेत भनौँ अथवा तपाईँको यो के भन्ने तपाईँको अरूले परिचालित गरेको भरमा तपाईँको हर्क साम्पाङलाई तल पार्न यिनीहरूले खेल्न खोजेको खेल हो।
एकदम हो। ए साँच्चै त्यही त तपाईँले भने जस्तो तपाईँको
दुई चारजनाले तपाईँको काँडा बाटोमा काँडा रोप्दैमा अथवा पर्खाल हाल्दैमा श्रम संस्कृति पार्टी भनौँ तपाईँको अथवा हामी देशभक्ति जनता तपाईँको अब पछि पर्दैन हजुर, अगाडि बढेको बढेको यस्ता काँडालाई पन्छाउँछौँ, पर्खाललाई हामी भत्काएर भने अघि बढ्छौँ।
एकदम हो। अब आजको दिनमा कोही रमाएको छ भने तपाईँको चाहिँ पूर्व सचिव यतिखेर रमाइराख्नु भएको छ, मिठाई बाँडिराख्नु भएको छ। हर्क साम्पाङलाई त जनकपुरबाट लखेटेरिए भनेर उहाँले आज पनि फेरि तपाईँको भव्य टाइटल राखेर चाहिँ उहाँले सार्वजनिक गर्नुभएको छ।
लखट्न चाहिँ लखट्या होइन, हेर्नुहोस् धुमधाम सभ्य भव्य तरिकाले स्वागत गरेर अगाडि बढेकै छ, कार्यक्रम सम्पन्न पनि भयो।
भगाएको चाहिँ हो, भगाएको हो।
होइन नि, कहाँ भगाउनु, उनीहरूले आउन दिन्न यस्तो उस्तो भनेर तपाईँको विरोध गर्न खोजेको हो।
अनि हर्क साम्पाङ किन डरायो त? उहाँको अधिकार छ भने त उहाँले पनि दर्शन गर्न पाउनुपर्ने होला नि त।
यस्तो हो नि त, तपाईँको शान्ति सुरक्षा सबै हेरिन्छ नि त। तपाईँको हर्क साम्पाङ त्यहाँ जाँदै गर्दा द्वन्द्व हुने खालको अथवा त्यो मूर्खदेखि दैव डराउँछ नि त। अब मूर्ख छन् भने मूर्खको अगाडि गएर आफूले जति भने पनि तिनीहरूको मूर्खै कुरा हुन्छ क्या। हर्क साम्पाङको विचार त तपाईँलाई थाहा नै छ, देववाणी हो। उनले बुझे, त्यहाँ गएनन्, अर्कोचोटि जान्छन्। अनि अर्को कुरो तपाईँको जानकी मन्दिरको सुन्नु, जानकी मन्दिरको देउताले रोक्या हो त, राक्षसहरूले रोक्या हो नि त, दुष्टहरूले रोक्या हो नि त, दैत्य दानव तपाईँको प्रकृति स्वभावका मान्छेले रोक्या हो भने
ए साँच्चै त्यहाँनिर तपाईँको ए त्यहाँ दानवहरूले रोकिया होस् भयो।
दानवीय सोचले रोक्या हो, दानवीय सोचले रोक्या हो, सिधा कुरो।
त्यहाँ हर्क साम्पाङ पनि त्यहाँ भन्न नजानेर त्यहाँका चाहिँ अहिले भने जस्तो सम्राटका सेनाहरूले के भनिरहेछ भने हर्काबाद हर्काबाद मुर्दाबाद भनिराखिरहेछ होइन। अब हर्काबाद मूर्खाबाद पनि भन्यो नि, मूर्खै बात हो
अब भन्नेले यसो भन्यो उसो भन्यो भनेर हुन्छ त भने, कुरा काट्नेले त जे पनि काट्न सक्छ नि।
होइन। भोलि ती मान्छेहरू पनि त संस्कृति पार्टीमा आउन सक्छन्।
आउँछन् नि पछि, जसरी आउनै पर्छ। अब तपाईँको बिस्तारै तपाईँको अब के हो, सबले श्रम संस्कृति पार्टी भनौँ अथवा तपाईँको माटो
होइन, हर्कजीले चाहिँ तपाईँको आज म भोलि यहाँ जाँदैछु त्यहाँ जाँदैछु भन्नु भएन के। यो यसरी भन्यो भने त तपाईँको अगाडि नै मान्छेले प्लान बनाउँछ नि त, बनाउँदैन?
बनाउँछ, तर भन्दा के बिग्रिन्छ त?
त्यति सेक्युरिटी त उहाँले नै अपनाउनु पर्ला नि त।
होइन, भन्दा के बिग्रिन्छ त?
बिग्रियो त नि, आज बिग्रिएन,
आफ्नो देशको भूभागहरू घुम्न नपाउने, जान नपाउने, आफ्नो देशको मन्दिरहरू घुम्न नपाउने,
रोकियो त, आज रोकियो त।
रोक्यो
अनि हर्क साम्पाङले दर्शन गर्न पाउनु भएन, कार्यक्रम त रोकिएन।
कार्यक्रम त रोकेन नि त। त्यो भगवान्ले रोके होइन नि त, मूर्खले रोके हो नि त। भगवान्ले त यसलाई आइज, यसलाई नआइज, यो धर्म आइज, यो धर्म नआइज, यसले यसो भने उसो भने त्यो नआइज भनेर तपाईँको भने होइन नि त।
एकदम।
यो त सबै मान्छेका सोचहरू विचारहरू हो नि त।
अहिले पूर्वतिर हिजोको दिनमा एमाले जानेर चाहिँ अग्लो ठाउँ देख्यो, त्यहाँनिर भ्यू टावर बनाइहाल्ने माओवादीको जुन सिस्टम थियो, आज हर्क साम्पाङले जानेर डाँडा खाली देख्यो, त्यहाँ लगेर चिन्डो गाडिहाल्ने, राईको चिन्डो गाडिहाल्ने, यो चाहिँ अब तपाईँको प्रतिमा बनाइहाल्ने, यो खालको चाहिँ आतङ्क मचियो भनेर त्यहाँ चाहिँ आरोप लगाइरहेको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
अब चिन्डो सिन्डो भने त मलाई थाहा छैन, हेर्नु म बाहुन परेँ, बाहुन समुदायको परेँ, अब उहाँ राई समुदायको भए।
तैपनि तपाईँ संस्कृति पार्टीको तपाईँ पनि हो नि त एउटा।
अब भन्न खोजेको मैले पार्क भन्ने कुरो बुझेको छु। पार्कले चाहिँ तपाईँको सबैलाई फाइदा छ, सबै धर्म सबै जाति सबै पार्टीको समुदायलाई समेट्छ, राम्रो हुन्छ पार्कमा जाँदा।
चिन्डो भनेको तपाईँको एउटा चाहिँ अब चिन्ह हो कि सङ्केत हो कि हो। जस्तो लिम्बू समुदायको सिलम साकमा भनिन्छ होइन, धार्मिक रूपमा चिन्ने चाहिँ जस्तो अब हाम्रो अब हिन्दू धर्मको त्रिशूलहरू होला होइन, यस्तै यस्तै चिजहरू नै हो, घन्टा होला।
ठिकै छ त, त्यो गर्दा कसलाई के बिग्रियो त, कसलाई असर गर्यो त?
तर लिम्बूको
तपाईँको भोलिको दिनमा त्यो पार्कमा आज तपाईँको हिन्दू धर्म के अरे सेना के सम्राट सेना भन्दै गर्दा हर्क साम्पाङले बनाएको पार्कमा यो हिन्दू नआइजो, यो मुस्लिम नआइजो, यो बुद्धिस्ट नआइजो, यो नआइजो, यो पार्टी नआइजो, ऊ पार्टी नआइजो, यसमा श्रम संस्कृति पार्टी मात्र जानुपर्छ भनेर कहिले बोले त? जो गए नि हुन्छ नि त, होइन?
छैन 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 हो।
भनेपछि आज जानकी मन्दिरमा तपाईँको यो क्रियाकलाप एकदमै इतिहासमा तपाईँको हिन्दू धर्म मान्ने भए तिनीहरू हिन्दू धर्म तिनीहरूले बुझेका छन् कि छैन थाहा छैन।
यो लाजमर्दो घटना हो
यो लाजमर्दो घिनलाग्दो तपाईँको अमानवीय व्यवहार भयो, दुर्व्यवहार भयो।
व्यवहार हो, दुर्व्यवहार भएको छ।
तपाईँको आज उपसभामुख कसले गर्दा बन्यो?
अब सब
श्रम संस्कृति पार्टीले बनायो कि होइन? उपसभामुख को अरे?
हो नि, रुबी कुमारी ठकुर
रुबी कुमारी ठकुरको मधेस खलकको होइन?
मधेसको चेली हो,
अनि देउतालाई भुल्ने, देउतालाई बिर्सिने, देउतालाई अपमान गर्ने, यो त एउटा तपाईँको घोर अन्याय भएन भने, तपाईँको घोर अन्याय भयो नि हजुर, घोर अन्याय भयो नि।
घोर अन्याय भएको छ यो है।
यिनीहरूलाई तपाईँको खास भन्नु भने हिन्दू धर्म भने के हो, हिन्दूको संस्कार, नीति नियम, काम, कर्तव्य, उद्देश्य केही पनि थाहा छैन, थाहा नै छैन। आज यिनीहरूले गाईको विषय ल्याएर तपाईँको 5-6 वर्ष अगाडिको कुराहरू ल्याएर तपाईँको यताउति यताउति सामाजिक उयो सञ्जाल खलबलाउन खोजे नि, तपाईँको 5-6 वर्ष अगाडि बोलेको, आज हर्क साम्पाङ गएको हो। अनि अर्को कुरो तपाईँको कुख्यात रत्नाकर डाकु पनि वाल्मीकि बने, नराम्रो मान्छे पनि राम्रो बन्न पाइन्छ।
हो नि,
कसैको धर्ममाथि आस्थामाथि चोट पर्यो भने सदनमै माफी मागे हो कि होइन? आर्यन सिग्देल के अरे आर्यन राईले होइन माफी मागेको हो नि त।
एकदम हो,
तर म तपाईँहरूलाई तपाईँहरू भनौँ अथवा हिन्दू धर्म मान्नेहरूलाई सोध्न चाहन्छु, आज तपाईँको सबैले बुझेको छ त हिन्दू धर्म, हिन्दू धर्मले सिकाएको कुरो सबैले मानेको छ त? आज गाई किन लोप हुन लाग्यो त? दुध दिउन्जेल थारो नहुन्जेलसम्म पाल्ने, थारो भएपछि खोलाकिला पठाएको हो कि होइन?
पाल्ने पाल्ने हो, एकदम हो।
खोलाकिला पठाएको हो कि होइन?
कतिपय ठाउँमा त तपाईँको चाहिँ अब सयौँको मात्रा सङ्ख्यामा तपाईँको चाहिँ के अरे खोलामा लगेर होइन बगाउने, भिरतिर धकेल्ने,
बगाउने त छुट्टो, बाटा छोड्ने छुट्टो, खोलाकिला पठाएको भने खोलाकिले गएर तपाईँको कहाँ लगेर दियो त्यो गाई, त्यो गोरु कहाँ लगेर दियो?
त्यही त हो।
त्यो मासु खाने ठाउँमै दियो नि त।
त्यही त हो।
किन दिएको मासु खान? आज घर घरमा प्रत्येक घरमा किन नपालेको त गाई, गोरु किन नपालेको? अनि ल सहरमा कसको कोठामा छ गाई? तपाईँको कोठामा छ? तपाईँको कोठामा छ?
एकदम
छ। अब लोप भइसकेपछि त्यो मन्दिरमा गाईको चित्र बनाएर त्यसलाई मान्नु भनेको तपाईँको खानु नखानु, सिद्धिनु नसिद्धिनु ऊ भने जस्तै भयो क्या, तपाईँको बेकारको भयो। हिन्दू धर्मले तपाईँको के हो भने गाई माता अथवा गाई भनेको गोरु भनेको तपाईँको गोरुले खेत जोत्छ, गाईले तपाईँको दुध दिन्छ, दही मही घिउ पनिर खान पाइन्छ, त्यसका खेतबारीमा मल हाल्न पाइन्छ भन्ने तरिकाले यसलाई जगेर्ना गर, यसलाई धेरै जसो यसको सङ्ख्या बढाउ, सबले घर घरमा पाल भन्ने तरिकाले सिकाएको हो नि त। तर तपाईँको अहिले के हो भने हिन्दू धर्म भनेर मान्ने चाहिँ भए, तर त्यो हिन्दू धर्मले सिकाएको कुराहरू मान्ने खासै कोही छैन हजुर, बुझ्ने पनि कोही छैन जस्तो लाग्छ।
एकदम
अब बुझ्ने भए तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु म। तपाईँ हामी सहरमा बस्छौँ, हिन्दू धर्म मान्नेहरू धेरै सहरमा छन्। पानी भनेको के हो? जल। जल भने हिन्दू धर्मले देउता मान्छ।
एकदम हो।
पानी खाएपछि चाहिँ तपाईँको हाम्रो जीवजन्तुको जीवन रक्षा हुन्छ अथवा बाँच्छौँ, अड्किँदा होस् अथवा जेसुकै भए नि पानी खानै पर्छ नि त। तर त्यो पानीमा यिनीहरूले यो सहरमा बस्नेहरूले सबैले हिन्दू धर्म मान्नेवालाहरूले त्यो पानीमा गुरमुत किन मिसाएको?
त्यही त हो,
किन मिसाएको छ?
सबै ठाउँमा छ।
यसको उत्तर दिन सक्छौ तिमीहरूले? यसको बारेमा कहिले बोल्यौ? है सम्राट सेना, तिमीहरूलाई ज्ञान छ? बोल्यौ? पानी जलदेवतामा गुरमुत चढाइरहेका छौ तिमीहरूले, अनि यात्रा हिन्दू धर्म भनेर फुर्ती गर्छौ तिमीहरूले।
एकदम हो।
हिन्दू धर्मको सबैभन्दा मेन प्रमुख मान्छे म हो, म बुझ्ने मान्छे म हो। म हिन्दू धर्मको हिन्दूको घरमा जन्मेको व्यक्ति हो म।
त्यही त। अब
मेरो बाबुआमाले हिन्दू धर्म मान्छन्।
नदी नाला छेउमा तपाईँले भने जस्तो जललाई मान्ने, गङ्गालाई मान्ने चलन छ हाम्रो। नदी नाला छेउमा अब लास जलाइन्छ, त्यहीँ फालिन्छ होइन।
त्यो फोहोर किन गरे? फोहोर किन गरे? गुरमुत किन चढा? अनि यिनीहरूले के त्यो मन्दिरमा यताउति भनेर ऊ हर्क साम्पाङलाई रोक्न खोजेर हुन्छ। यिनीहरू अबुझ पशु अचेत, यिनीहरूसँग तपाईँको शिक्षै छैन, ज्ञानै छैन धर्मको। किन चढा ल भन्नु नि त ल, पानीमा गुरमुत किन चढाएको ल?
अज्ञानीहरू भयो नि, अज्ञानी भयो होला।
यिनीहरूले यसको बारेमा कहिले बोल्यो त? बोल्यो? जल देवतामा तपाईँको गुरमुत चढा यो सत्य हो?
हो नि।
तपाईँ मान्नुहुन्छ? यसलाई तपाईँको व्यवस्थापन गरेको भए तपाईँको खेतबारीमा हाल्ने अथवा घरमा एउटा सेफ्टी ट्याङ्की बनाएर राख्ने गरेको भए पानी तपाईँको स्वच्छ हुन्थ्यो कि हुन्थेन? त्यो पानीले तपाईँको लुगा धुन, नुहाउन ओर्न, तालपरी खान पनि मिल्थ्यो कि मिल्थेन?
एकदम मिल्छ। हो।
अनि खोइ त भने यिनीहरूलाई ज्ञान यो खोइ त नचाहिँदो काम। हर्क साम्पाङ अगाडि बढ्यो, सबै माटोमा लागे। अब भोलि तपाईँको यो पार्टी अगाडि बढ्यो, यताउति भयो भने हामीले पनि दुःख गर्न पर्ने हुन्छ, श्रम गर्न पर्ने हुन्छ। हामीले त पढेर अथवा हिन्दू धर्मको बारेमा यताउति बोल्या भरमा खान नपाउने भयौँ, भोक भोकै मर्छौँ भन्ने तरिकाले उनीहरूले हर्क साम्पाङलाई विरोध गर्दै गएको हो। रियालिटी सत्य, सत्य कुरो।
तर भनेपछि तपाईँको एक हिसाबले जति नै विरोध गरे पनि त्यहाँ गएर उहाँले प्रोग्राम सम्पन्न गर्नुभयो, धेरैजना कार्यकर्ताहरू भित्राउनु भयो त्यहीँ गएर।
सबै मूर्ख कहाँ हुन्छ त भने? सबै मूर्ख कहाँ हुन्छ? रावणको पनि तपाईँको समर्थक हुन्छ, राक्षसको पनि समर्थक त हुन्छ, भगवान्को पनि समर्थक हुन्छ।
एकदम।
तर सत्य असत्य कसले जित्ने भन्ने हुन्छ? सत्यले जित्छ नि त। त्यही भएर कार्यक्रम सफल भयो। मन्दिरमा पनि तपाईँको एक दिन न 5 दिन तपाईँको जानकी मन्दिरकै दर्शन गर्ने भए हुन्छ, तर फेरि हर्क साम्पाङले दर्शन नगरे पनि उनको मनै देउता छ, मन्दिर हो मनै उनको। उनले जानकी मन्दिरमा दर्शन गरे पनि नगरे पनि केही फरक पर्दैन, उनको मनै सफा भइसकेपछि हाम्रो मन सफा हुन पर्यो के, मन सफा।
एकदम हो। ओहो, त्यही नै बोल्नु भएको छ उहाँले। विशेष अब समय मिल्यो भने फेरि पछि पनि दर्शन गरौँला भन्ने हिसाबले कुराकानी गर्नुभएको छ। अब रूपकजी, अब पटक पटक हामीले कुराकानी आवाज उठाउँदै गर्दाखेरि यतिखेर बालेन शाहले पनि फेसबुक स्ट्याटस मार्फतबाट अब शिक्षामा स्वास्थ्यमा लाग्ने कर चाहिँ 3% हटाउने, यसलाई नराख्ने भन्ने कुराहरू लेख्नु भएको छ।
हजुर।
उहाँले फेसबुकमा लेखेपछि अब व्यवहारमा चाहिँ कहिलेबाट लागू गर्ने हो? यो त एउटा पोजिटिभ पक्ष होला नि त फेरि।
यो त गिरेको हो नि, के को पोजिटिभ न सोजिटिभ? जताततै तपाईँको जनताले तपाईँको सम्झाएपछि विरोध गरेपछि अनि यो हटाउनु भनेको त तपाईँको उनीहरू गिर्या हो नि, सरकार गिर्या हो नि,
ए, विरोध जनाइसके पछाडि बाध्यमा पर्यो, बाध्यतामा पर्यो।
बाध्यतामा त हो नि, बाध्यतामा त हो नि। यसो सोचे होला उनीहरूको बुद्धि पछि पलायो होला, तपाईँको गिर्या जस्तै असफल हो।
ए, असफल भएको है।
अनि सबैलाई निःशुल्क दिन्छु भनेर आएका होइनन्, भोट दिएका होइनन् जनताले
हो नि। हाम्रो एजेन्डा भनेको जसको 1 रुपियाँ खल्तीमा छैन त्यसले निशुल्क रूपमा चाहिँ स्वास्थ्य पाउनुपर्छ, हाम्रो एजेन्डा त्यो हो भन्ने भन्नु बालेन होइन त,
हो। अनि अहिले तपाईँको यो के अरे लास्टसम्म कर
स्वास्थ्य बिमा हटाएरै हो नि त। अनि सब दहामा तपाईँको चाहिँ त्यहाँनिर जानेर होइन, त्यहाँ चाहिँ जलाउने ठाउँमा पनि उल्टो कर जोडेको छ। अर्थमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ? दयाको दुई चारवटा शब्द त दिनुहोस् न तपाईँले पनि।
अर्थमन्त्रीलाई त के भन्ने तपाईँको यस्तो उहाँको अब
स्वर्णिम वाग्लेजी, के उहाँले त गरिबको पक्षमा हामी छैनौँ भन्न खोज्ने आशयको चाहिँ हामी स्वास्थ्य बिमा दिन सक्दैनौँ भन्नुभयो।
पहिला जे बोल्थे उनले, पहिला सरकारमा नहुन्जेल, अर्थमन्त्री नहुन्जेल, तर अर्थमन्त्री भएपछि त्यो जे बोल्थे त्यसलाई छोडेर जे बोल्न नहुने त्यो चाहिँ बोल्दै गइरहेछ।
ए, भनेको चाहिँ पहिला अर्थमन्त्री, अहिले अर्थमन्त्री भइसकेपछि अर्थ न बर्थको गर्न थालेका छन् उसो।
अर्थ न अर्थ गोविन्द गाई इतिहासमा भनौँ अथवा तपाईँको विश्वको सबैभन्दा असफल अर्थमन्त्री देखिन्छ।
कलङ्कितै हो।
कलङ्कित पनि भयो, जे पनि भयो। जस्तो तपाईँको जेमा पनि कर राखिदिएर राज्यको पैसा उठाउने, धेरै बनाउने आय स्रोत, अनि त्यो पैसाले आर्मी पुलिस भनौँ अथवा तपाईँको कर्मचारी मेन मेनलाई तपाईँको पैसा तलब बढाइदिने, त्यो तलब बढाइदिएपछि हामी सुरक्षित हुन्छौँ भन्ने तरिकाले हामीले जे गरे पनि हुन्छ, जनता भाँडमा, जनताको मतलब छैन भन्ने तरिकाले उनी अगाडि बढेको देखिन्छ।
एकदम ओ, एकदम सांसदहरू बढाइसक्नु भएको छ।
अब उहाँलाई के भन्ने?
सांसदहरूको पनि तलब बढ्यो अरे, सांसदहरूको पनि तलब बढाउने उसमा पुगिसकेका छन्।
त्यो भयो तपाईँको पहिला कर्मचारी बढी भयो भने होइन, परदेशमा सांसदहरू के के बढी भयो भने होइन, अनि 800 कति सांसदलाई तपाईँको फेरि स्वकीय सचिव राख्दा कतिजना बढ्यो, अनि तिनीहरूलाई पैसा तलब दिन पर्यो।
त्यही त हो नि। अनि वर्षमा 25 करोड धेरै होइन।
अनि हो भनेपछि तपाईँको जे गर्न पर्ने त्यो नगर्ने, जे गर्न नहुने जनताले नचाहेको त्यही गर्दै गयो।
अनि तर हर्क साम्पाङजीले मलाई सचिव चाहिँदैन भनेको छ नि होइन?
अनि कति उदार दिल हेर्नुहोस् त, विद्यार्थीलाई पढाइदिनु, गरिब गरिब मलाई चाहिँदैन, सबैले भन्न सक्छ नि त।
त्यही त हो।
पहिला उनीहरूले त चाहिँदैन भनेको थियो नि त, ए टाइटु टुई टुई हरनी यस्तो भएको गाडीहरू हामीलाई तलब सलब केही चाहिँदैन, अब देश बनाउनुपर्छ, जनता भविष्य बनाउनुपर्छ भनेर आएका थिए नि त।
त्यही त हो। एकदम।
तर सबै तपाईँको हामीलाई फेरि झुकाएको रहेछ, झुकाएको रहेछ, फेरि एकपल्ट झुक्यो। तर अब झुक्यो भन्दै गर्दा पुरानोलाई 35 वर्षको दोष लाउँछन् उनीहरूले। अब हामी 35 वर्ष उनीहरूलाई हामी दिँदैनौँ, 35 वर्षसम्म हामी खेलाची खेलाची गरेर उनीहरूलाई केटाकेटी जसरी सरकार चलाउन चाहिँ दिँदैनौँ। 35 वर्षमा उनीहरू त बितेर जान्छन्, सुख सुविधामै ऐसाराम रिल्याक्समै बाँच्छन्, तर भविष्य त चाहियो नि त। त्यही भएर हामी यसमा चाहिँ रोक्छौँ।
रुपकजी, अब हिजो राति भर्खर मात्रै तपाईँको 25-26 वर्षीय एकजना युवतीले श्रीमान नजिकै हुँदा पनि खाजा घरको छेउमा फेरि आत्मदाह गर्नुभयो। 50% भन्दा बढी जल्या छ अरे। किर्तिपुर वन हस्पिटलमा चाहिँ उपचार गर्दै भएको अवस्था भन्ने कुराहरू आइरहेछ, सार्वजनिक भइरहेछ। यो कस्तो खालको चाहिँ एकदमै राज्य हुन थालिसक्यो है अब।
यो राज्यको नीति नियमले उसलाई छोएन के, छोएन। यो जनतालाई नछोएपछि तपाईँको समस्यामा परेपछि पक्लक्कै गइहाल्छन्, आत्महत्याको बाटो रोजिहाल्छन्।
एकदम
तपाईँले
हिजोको दिनमा त होइन, आत्महत्या त छ ठुलो, अझ त ठुलो, धेरै ठुलो पक्ष हो। जति तपाईँको चाहिँ अब यो वर्षमा कम्तीमा 5-7 हजार त आत्महत्या गरेरै झुन्डेर केही विशेष खाएर जान्छ, यो अलग पाटो हो। यो आत्मदाह चाहिँ अलिकति खतरा नै हो नि।
हो, तपाईँले यो भन्दै गर्दा मैले के भने त, सरकारको नीति नियम राम्रो भए तपाईँको आत्महत्या गर्नु पर्थेन जनताले, त्यो बाटो रोज्न पर्थेन। फेरि मैले पटक पटक भनेको छु, तपाईँको आत्महत्या गर्न मन लाग्यो भने, समस्या पर्यो भने हामीलाई सम्झिनु होला, तपाईँहरूलाई आत्महत्या गर्न नपर्ने बनाउँछौँ हामी भनेको होइन।
सरकारले यतिसम्म विश्वास किन दिलाउन सकेन?
भनेको छु त, यो भिडियो भाइरल बनाइदिनु न यार, जताततै यो 3 करोड हाम्रो नेपाली जनता सबैमा पुऱ्याइदिनु न ल। तपाईँहरूले एकजनाले पनि आत्महत्या गर्न नपर्ने बनाउँछु ल मैले। ल कसैले मलाई तपाईँको सम्पर्क गर्यो भने कोही पनि मर्न, अकालमा मर्न नपर्ने बनाउँछु। जे जे समस्या पऱ्यो नि समाधानको लागि तपाईँको घाउमा औषधि लाउने, मलम लाउने काम हामी गर्छौँ।
एकदम।
एकजना पनि मर्न नपर्ने बनाउँछौँ। तर समस्या परेपछि उनीहरू स्वाट्टै मऱ्यो भने त अब हामीलाई के थाहा, उनीहरूले आएर भन्न पर्यो। तपाईँले किर्तिपुरमा भन्दै गर्दा अस्ति शेषमतीमा पनि एकजना केटी मान्छे खोलामा भरेर मऱ्यो।
हजुर हजुर।
त्यो त न्युजै आएन, त्यो कसैलाई थाहा नै छैन, थाहा नै छैन तपाईँको।
अनि सरकारलाई केही मतलबै छैन है कानमा तेल।
बेपत्ता, त्यो लासै भेट्यो कि भेटेन थाहा छैन त्यो मरेको मान्छे, छोरी मान्छे ठाउँ ठाउँमा मरेको छ।
अनि
कोही न्युजमा आएको थाहा छ, नआएको तपाईँको बितिरहेको छ।
थाहा नै हुन्न।
तिनीहरूलाई चाहिँ तपाईँको सरकारको नीति नियमले छोएन। अब जेमा पनि कर, तपाईँको सुनदेखि नुनसम्म कर हेर्नुहोस्। अब सुनमा चाहिँ बरु घटिछ अरे भन्ने सुनेको थिएँ मैले, के हो बुझ्न बाँकी छ होइन। तर प्रायः सबै चिजमा कर छ। अब जनतालाई रोजगारी छैन, टेन्सनै टेन्सन, तनाव छ। अनि त्यसपछि के गर्ने त, बाध्यताले तपाईँको हाम फाल्छन्।
अन्तिम विकल्प त्यही भन्ने
त्यही भने त्यस्तो।
रुपकजी, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, रातारात मिडियामा आइदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ हजुर, हुन्छ, धन्यवाद हजुर, धन्यवाद तपाईँहरूलाई पनि। मैले तपाईँहरूलाई भने नि, त्यो चाहिँ है आत्महत्याको चाहिँ समस्या धेरै बढिया छ, यसलाई समाधान गर्नको लागि राज्यले गर्नुपर्ने हो। राज्यले मतलब गरे होइन, बोलेन नि त। आत्महत्या अस्ति गर्दा पनि तपाईँको पेट्रोल छर्केर मर्दा पनि तपाईँको स्थानीय सरकारलाई दोष लायो।
दोष दियो हो।
तर मैले त के भनेको छु, म एउटा व्यक्ति, सरकार नै होइन है, श्रम संस्कृति पार्टीको एउटा सदस्य त हो नि, बागमती प्रदेशको सदस्य।
हजुर हो,
जोसुकै आत्महत्या गर्न मन लाग्यो भने जसलाई उनीहरूले पहिला सुरुमा हामीलाई सम्झोस्, त्यो बाटोमा उनीहरूलाई तनाव, समस्या, दुःख, पिर, चोट छ भने त्यो समाधानको लागि त हामी खडा छौँ भन्दैछु नि त मैले।
त्यो बाटोमा छ भने अब तपाईँको के नम्बर पनि भन्नुहुन्छ?
म त भनिदिन्छु त 9849 791385 79 1385। जेसुकै समस्या परोस् हामी समाधानको लागि लड्छौँ, कसैलाई मर्न नपर्ने बनाउँछौँ। ल 9849 79 1385।
फेरि एकचोटि भन्नुहोस् न नम्बर, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ।
कोही पनि आत्महत्या गरेर नमरौँ, कोही पनि नमरौँ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल नमस्कार।